Hello everyone, good morning all of you and welcome back again Nanu Official YouTube च्यानलमा हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। साथीहरू, के छ हजुरहरूको खबर? सबैजना सन्चै आरामै स्वस्थ व्यस्त हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। यति बेला चाहिँ पोर्चुगलको मर्निङको टाइम चाहिँ ठ्याक्कै 6 बजेको छ साथीहरू। म चाहिँ जिम जान लागेको। 6 बजे चाहिँ यस्तो मिठो सिर्र हावा चलिरहेको हुन्छ साथीहरू। उठ्न चाहिँ गाह्रो हुन्छ, तर उठिसकेपछि चाहिँ यस्तो मजा हुन्छ नि, यस्तो फ्रेस भइन्छ साथीहरू। सो म चाहिँ बस स्टपमा आइसकेँ। मैले चाहिँ मेरो साथीलाई वेट गरिरहेको छु।
यो चाहिँ मेरो बरन्डा खेती साथीहरू हैन, कतिपयले कौसीमा गर्नुहुन्छ, मैले चाहिँ बरन्डामा गरेको छु। खुर्सानी चाहिँ यत्रो भएको छ साथीहरू। यो बिरुवा चाहिँ मैले नै रोपेको, अनि अरू चाहिँ मैले मेरो साथीको घरबाट पनि लिएर आएको। यत्रो भएको छ साथीहरू।
मैले चाहिँ चार पाँचवटा चाहिँ गमला छ अनि बोतल काटेर साथीहरू यस्तो मेहनत गरेको छु नि यो खोर्सानीको लागि। यस्तो छ साथीहरू, पोर्चुगलमा टु मच गर्मी छ यति बेला साथीहरू। बाहिर त निस्किनै सकिन्न, निस्किन नसके पनि अब काम विशेषले हिँड्न परिहाल्छ हैन। टु मच गर्मी छ साथीहरू यति बेला चाहिँ पोर्चुगलमा। सो मैले चाहिँ वाटरमेलनको नेचुरल जुस बनाएको छु। यो चाहिँ एकदमै राम्रो हुन्छ स्वास्थ्यको लागि, अनि जेरो सुगर हो नि त, त्यति धेरै सुगर छैन। गर्मीमा सट्ट पिउनलाई ओ my God यस्तो मजा हुन्छ नि साथीहरू, यस्तो मजा हुन्छ। हजुरहरूले पनि एकचोटि ट्राई गर्नु है, यत्तिकै त खाइराख्नुहुन्छ होला। यो सस्तो पनि छ पोर्चुगलमा चाहिँ फ्रुट्सहरू। अनि मैले चाहिँ यसलाई मजाले फ्रिजमा ल्याएर फ्रिजमा राखेँ, चिसो बनाएँ अनि ग्राइन्ड गरेँ कि साथीहरू, सानो सानो पिस बनाएर ग्राइन्ड गरेँ। यस्तो टेस्टी, ओ my God. यसमा चाहिँ जिरो सुगर हुन्छ है, मिठो हुन्छ, यम्मी हुन्छ।
यो चाहिँ घरमै बनेको पिज्जा हो गाइज, होममेड पिज्जा। अब टक्क लगाएर खाइन्छ मायोनेज राखेर। फाइनली साथीहरू, मेरो पनि टेमुबाट मगाएको सामान आयो। मलाई चाहिँ सामान चाहिँ त्यति राम्रो चाहिँ लागेन हैन। यो चाहिँ फाइलर हो हैन, यो चाहिँ खुट्टाको पेडिक्योर गर्ने सामान हो। मैले चाहिँ रिभ्यू नहेरिकन मगाएछु, तर त्यस्तो राम्रो छैन। यो चाहिँ टप कोट, बेस कोट, जेलिनो गर्नको लागि पोलिस हो है। अनि यो चाहिँ किप कट हो नङ काट्नको लागि। अनि यो त पेपर भइहाल्यो। अनि यो पोलितो भयो, यो ब्रस भयो हैन साथीहरू। अनि त्यसपछि यो चाहिँ क्युटिकल कट, क्युटिकल काट्ने भयो। यो फाइलर भयो। फाइलर मैले चाहिँ दुई युनिदाद दुई पिस मगाएको, दुई प्याकेट पठाएको रहेछ क्या। अनि त्यसपछि यो चाहिँ मैले एसिटोना मगाएको, एसिटोनाको चाहिँ बट्टा मात्रै छ क्या साथीहरू। सो फन्नी, कति हाँस उठ्ने क्या साथीहरू।
यता चाहिँ साथीहरू प्याजलाई काटेर डिफ्रिज गर्न लागेको छु साथीहरू, जसले गर्दा चाहिँ एकदमै हतार हुँदाखेरि चाहिँ एकदमै इजी हुन्छ साथीहरू।
फाइनली साथीहरू, हामी चाहिँ पोर्चुगलको लिस्बनको लोकल बस्तीमा चाहिँ आएको छौँ। लोकल बस्तीमा चाहिँ सबै कुरा लोकल पाइन्छ साथीहरू, कुखुरा, अन्डा, भाले, हाँस, परेवा, चराहरू। अनि हामीले चाहिँ आज एउटा भाले किनेर लिएर आएका छौँ साथीहरू मासाबाट। भालेलाई चाहिँ टक्क लगाएर बनाएर टक्क मसलाहरू पनि रेडी भइसकेको छ। यतातिर प्याज, गोलमेडा, अदुवा, लसुनको पेस्ट, बारा मसला होइन साथीहरू। अनि टक्क यसलाई चाहिँ ज्वाइँ पारेर भुटिन्छ साथीहरू। भुट्ने भुट्ने भुट्ने, मसला सबै एड गर्ने। अनि त्यसपछि ग्रेभी बनाइसकेपछि चाहिँ टक्क अलिकति निकाल्ने साथीहरू। त्यसपछि चाहिँ रस राखिदिने। ओ my God, so yummy साथीहरू। यो लोकल भालेको मासुको झोल चाहिँ यस्तो टेस्टी हुन्छ नि साथीहरू, झोल यस्तो टेस्टी हुन्छ। अनि त्यसपछि मासु चाहिँ एकदमै साह्रो हुन्छ है साथीहरू। अनि त्यसपछि प्याज पनि थियो के साथीहरू, प्याज चाहिँ धेरै भयो। अनि त्यसपछि केलाएर अनि डी गर्न लागेको के साथीहरू।